सबैले लाइक हान्नु होला।
Hello, like and subscribe.
Hello, good morning, नमस्ते। मेरो नयाँ च्यानलमा तपाईँहरूलाई स्वागत छ। म मनोज बस्नेत। मेरो नयाँ भ्लग कस्तो लाग्छ? आज चाहिँ केटाहरू सुरुमा आएको रहेछन्, म आउनुभन्दा अगाडि भिडियो हेरेर।
हेलो, सबैले लाइक हान्नु होला।
Hello, like and subscribe.
Welcome back, तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। यो चाहिँ मामला गएर पनि अघि बिहानै 6 बजी आइसकेको छ मामलाबाट गिफ्ट दिनको लागि। अरे मैले चाहिँ खासमा नि चाउचाउ एक महिनासम्म चाहिँ, एक महिना अब कति दिन हुन्छ, दिनको एउटा एउटा दिन खोजेको थिएँ। अब आज मैले दुईवटा चाउचाउ दिनुपर्ने भयो होइन। ल आज चाहिँ दुईजना बिहान 6 बजीदेखि आएको हुनाले ल एक एकवटा दे भाइ। हेलो, खोइ दुईजना कस्तो लाग्यो?
राम्रो।
ल अर्को भाइलाई पनि दे. कस्तो लाग्यो भाइ?
राम्रो, सबैजना आउनु होला, लाइक कमेन्ट हान्नु होला।
हिजो चाहिँ बेलुका मेरो पसलमा दुईवटा बहिनीहरूले यो छोडेर गएको छ। किन हो र बिचरा गफ गर्दै थियो, त्यत्तिकै छोडेर गएको छ। बुनेहरू अब है यहाँ तिम्रो राखिदिएको छ चिप्सहरू दुइटै, आएर आफ्नो चिप्स लिएर जाऊ ल बुनु। म चाहिँ अहिले घर आइपुगेँ है खाना खान। अब खानासाना खानेछु। आज चाहिँ रिले दिँदैछ है, हेरौँ। के पनि तरकारी आज?
मासु।
ए आज पनि मासु? आज पनि मासु, मासु भात दिने भयो आज मलाई। तर पनि मासु भन्दा चाहिँ नि यो साग र भिन्डीको तरकारी नै मिठो हुन्छ क्या, थाहा छ? के भिन्डी धेरै खाइस् कि मासु?
के भिन्डी।
भिन्डी भात पनि गर्दै दिन्छ त भने
कसलाई दिनु त?
अलिक हुन्छ नि त।
के?
त्यो डाडुले नि डाडु भिन्डी त यति खाइहालिन्छ नि। यहाँ हाल्दैन डाडुले एक डाडु यो बोटकोमा। मलाई चिकनको 2 पिस भए पनि हुन्छ हौ, 2 पिस अब एक हानिदिन्छु ल। यति भए हुन्छ। तैँले केसँग खायो कि? यहाँ हाल न यहाँ।
मैले भिन्डी 2 पिस मासु।
2 पिस मासु अनि भिन्डी। भाइले के भन्नु, आउँदैन अरे भाउजू?
थाहा छैन। भयो।
फोन गरेन? मम्मीहरूले खाइहरू गएको? घरबाट खानासाना खाइवरी आइपुग्यो। अब आज दोकानै बस्ने छु। के के हुन्छ आज हाम्रो बजार पनि हो, मङ्गलबारे बजार हो, अलिक भिडभाड पनि छ मान्छेहरूको, बजारको चहलपहल।
म मालिक हो भन्नु नि।
ठुलो अरे। बाजी छ कि?
पैसा सबै फालिदिइसक्यो।
होइन, आधी केजी मात्रै लानु।
120।
120मा खाएको त्यो खाले चाहिँ।
त्यो उहिले तैँले बिहे गर्नुभन्दा अगाडि।
अहिले म चना सना मात्रै लान्छु, त्यो भुटिया चना त्यो प्याकेटवाला।
उसलाई त्यस्तै मात्रै मनपर्छ नि त।
गान्धीजी आउनुभएको छ, चल्दैन भन्यो भने त भाउजूले गान्धीजी 50-100को त चलिहाल्छ नि। 5 रुपियाँ खालको अरे हो,
5 रुपियाँ खालको अरे। यो चामलको आयो भाइ? छैन भनेर आएन कि उठाउनै चाहिँ आएन।
खै उठाउनै आएन नि। मेरो भ्लगहरू हेरिराख्ने भाइ पनि आएको छ आज मलाई भेट्न।
म त रेगुलर भ्युवर हो नि तपाईँको।
हो र?
अनि
thank you. एउटा दिन नि, के साह्रो लोभ लाग्यो क्या हाम्रो भाउजूलाई।
लोभ त लाग्छ त अनि छ्या, अनि मागामा खानु पर्ने, अहिले पुसेमा खानु हुन्छ? अन्त पुसेमा खाएर हुन्छ त?
सकिसक्यो माग सकिसक्यो। भाउजूले दिइहाल्छ नि।
अनि कता सकियो माग? कता सकियो?
ए पुस सकिसक्यो, पुस सक्यो भनेको
लागेको छैन, माग सकियो अरे।
खोल्न सक्ने छैन ऊ अवस्था।
खोल्छ नि हाम्रो भाउजूले।
गाँठो पारेको छ अनि।
कसले पारेको?
मैले आफै पारे ल।
कस्तो गाँठो पार्नु भएछ त पार्नु हाम्रो भाउजूले। ए बस्नु जाने?
आमा त बस्न कहिले सामान ओसार्ने सवारीमा गयो घरमा फेरि।
ए तलबाट फेरि माथि आउनु।
हजुर, भुजामा त्यसो
एउटा भुजा डल्लो भाउजूले खाइदियो। तँ खाँदिनस्? ऊ भोला आलामा खै अनि
भोलाको के अरे 50 रुपियाँले त्यहाँ हाल्छ।
50 रुपियाँ, 5 रुपियाँ।
ए।
ए अर्को ऊ भनेर चाहिँ एउटा मात्रै त घाटा लाग्दैन मलाई चाहिँ, मेरो नाता नाति आएर दिन्छु क्या।
एउटा मात्रै दिएको भाउजू?
अनि कति ऊ छ भने आफ्नो खानु देऊ त।
उहाँ बेच्न आएछ, उहाँ
उसको चाहिँ बेच्न आएछ, मैले यहाँ किनेर ल्याएको छ।
यहाँको बेच्नु पर्दैन त।
मैले त किनेर ल्याएको त।
भाउजू, यो भन्दा त्यो मिठो छ।
हजुर। यो मिठो हुन्छ नि, जति जे भन्नु कि त्यो भन्दा यो मिठो हुन्छ। त्यो कालो न कालो छ, सक्खर धेर छ, यसमा सक्खर धेर छैन नि फेरि। हुन्छ होला नि।
कसको दिदी?
खै हाम्रो नानीको होला कि, होला कि भन्छु, होला।
जसको जसको हामी खाइदिनु न।
हो। खानु जसको भए नि पनि खानु भइहाल्छ।
एउटा खाने,
एउटा खाने क्या, कहाँ त्यता नि घाटो लाग्ने हुँदैन।
मेरो चाहिँ हिजो बाइक बिग्रेको, आज बाइक लिन आएको, बाइकै बनिसकेन भन्दैछ नि। हेरौँ अब के के भएको छ, भाइहरूले भन्छ।
यो सामान छ नि, यो यसले गर्दाखेरि लाइटै बलेको छैन। मैले सुरु एक दुईजना साथीलाई पनि सोधेँ होइन, सुरुमा सबभन्दा सुरुमा हेडलाइट सोधेँ होइन, भाइ त्यसको हेडलाइट हप्ता बिग्रिँदैन, बिग्रियो भने त्यो रेक्टिफायर बिग्रिन्छ, त्यसले गर्दा बल्दैन भनेर।
अनि अस्ति तैँले फेरेको नि त?
कहाँ हेडलाइट कहाँ फेरिनँ नि मैले, अस्ति त बनाएको पो त, ज्याकहरू सफा गरेको होइन अस्ति, त्यतिखेर भएको थियो, अहिले भएन नि त।
अनि के? अनि भयो। अब यसलाई के गर्नु अनि?
यो रेक्टिफायर चेन्ज गर्नुपर्छ। अहिले कुद्न त कुद्छ कि, त्यही लाइट चाहिँ त्यो रेक्टिफायर अब
अब कुद्न त कुदिहाल्छ नि, लाइट चाहिँ लाइन गयो भने म पनि नहिँड्दा भयो होइन, केटाहरू लाइन गयो भने म नहिँड्दा हुन्छ, घर चोक नगर्दा भयो होइन। अब
होइन, विदेशदेखि ल्याइदिइहाल्छ नि शनिबार, भिसा लागेको छ होइन विदेशको।
शनिबारलाई नि? ल बधाई छ त्यसो भने।
म उताबाट ल्याइदिन्छु तपाईँलाई होइन, यहाँभन्दा सस्तो पनि पर्छ।
मेरो चाहिँ बाइकको सामानै पाएन अरे। रोशन भाइले हिजो कति ट्राई गरेछ, दुःख पाइयो नि। लाइट बेगर कुद्न चाहिँ कुद्ने रहेछ, तर लाइट बेगर चाहिँ अब राति चाहिँ हिँड्न गाह्रो हुने भयो। राति कतै हिँड्नु पऱ्यो भने, इमर्जेन्सी पऱ्यो भने कहीँ हिँड्न नपाइने भयो। सो ब्याट अब त सामान चाहिँ इन्डियाबाटै मगाउनु पर्ने भयो। बाइक चाहिँ धुन लाग्यो, रोशन भाइ एक्लै रहेछ। रोशन भाइ एक्लै भएको कारणले फेरि बाइक चाहिँ मैले आफैले धोएँ। अब के गर्नु, पानी मात्रै हान्ने, त्यस्तो साह्रो मजाले पनि धोइएन है त। भाइहरूको मिसिन, यो पानी मोटरहरू, बाइक धुने मिसिन